शुभ दिन शुभ रहोस् सम्पूर्णमा, जय जय होस् सम्पूर्ण सृष्टि जगतको। अब आज हाम्रो दामोदर चक्रकुण्डको यात्राको तेस्रो दिनको बिहानी यात्रा सुरु भइसकेको छ लोमान्थाङबाट। अब हाम्रो यात्रा हुनेछ कोरला नाका चाइना र नेपालको सीमा क्षेत्रमा हामी अवलोकनतर्फ जाँदैछौँ र यी दृश्यहरू हामी कोरला नाकाका रमणीय दृश्यहरू हेर्दै अगाडि बढ्दैछौँ र हजुरहरूलाई सम्पूर्ण यस भिडियो मार्फत म सकभर देखाउने कोसिस गर्नेछु। र हाम्रो यात्रा आज तेस्रो दिनको बिहानी लोमान्थाङबाट हामी कोरला नाका घुमेर र हाम्रो बेलुकी बास हामी यारा पुगेर बास बस्नेछौँ र त्यसपछि हाम्रो दामोदर कुण्ड यात्राको योजना अनुसार योजना बनाई हामी अगाडि बढ्नेछौँ र सँगै साथ रहिरहनुहोला। हामी यस्तै हाम्रा धार्मिक तथा पर्यावरण धर्म संस्कृतिका भिडियोहरूको लागि र नयाँ साथीहरू हुनुहुन्छ भने पनि यस भगवान पथ युट्युब च्यानलमा जोडिनुहोला। जय जय होस् सूर्यनारायण भगवान की। सूर्यनारायणको माथि आइसक्नु भएको छ र मौसम पनि हामीले देखिने सफा सुन्दर मौसम भइरहेको छ र जय जय होस् सम्पूर्ण सृष्टि जगतको केही दृश्य हामी यस भिडियो मार्फत देखाउने कोसिस गर्दैछु। जय जय होस् सम्पूर्ण सृष्टि जगतको। अब हामी केही बेरमा कोरोला नाका पुग्नेछौँ।
यो चाहिँ पहिलाको भन्सार, अब अहिले चाहिँ माथि।
कति पैसा हजुर?
पैसा पर्दैन, ल जानु।
धन्यवाद है, मलाई दया गर्नुभयो, हजुरलाई राम्रो होस् है।
जय होस्।
भन्सार निज्यू भन्सार निज्यू भन्छ।
हजुर,
अब यहाँबाट अब कोरला पुग्नलाई अब कति बेला लाग्छ, म गएको छैन,
अब 12-13 किलोमिटर छ अरे।
त्यति नै हो है।
ए हस् हस् दाजु, हस्।
धन्यवाद है।
हामी चाहिँ मुस्ताङ भन्सार। हजुर नमस्कार हजुरलाई पनि। हजुर हामी काठमाडौँदेखि आएको, हाम्रो चाहिँ दामोदर यात्राको यात्रा हो कुण्डको। अब अहिले हामी चाहिँ हेर्छौँ मुस्ताङ। हामी चाहिँ अब यहाँबाट हामी 8-10 किलोमिटरको दुरीमा। ए
भनेपछि विदेशी कोही छैन?
छैन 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 बाबु, छैन,
सबै नेपाली हो है।
हजुर
सबै हामी नेपाली, हामी किन ढाँट्छौँ गुरु भाइ?
पोखराबाट यहाँसम्म आउँदा कसैलाई केही गाह्रो भएको छ?
छैन
अहिले बुवाहरूलाई कस्तो गाह्रो भएको छ तपाईँहरूलाई?
छैन, केही छैन,
लिक लाग्ने जस्तो टाउको दुख्ने भएको छैन है?
छैन।
सकेसम्म तपाईँहरूको यात्रामा त्यस्तो नहोस् है, किनकि यहाँ बिरामी भयो भने जोमसोम पुग्नुपर्ने अवस्था हुन्छ।
आएको मान्छे धेरै
ल बोर्डर जान आउनु भएको छ तपाईँहरू, यहाँबाट 14 किलोमिटर हो बोर्डर चाहिँ।
हजुर।
तपाईँलाई 8 घन्टा 40 मिनट लाग्छ यहाँबाट। हाम्रो यहाँ चाहिँ लोमान्थाङको नेचर 3950 मिटर हाइट छ भने माथि 4600 मिटर हाइट हो।
यो 3950 मिटरको हाइटमा हामी यो नेपाल सरकार अर्थतन्त्र मन्त्रालय भन्सार विभाग मुस्ताङ भन्सार कार्यालय हुने चुङ मुस्ताङ। अब यहाँबाट हामी 11-12 किलोमिटरको दूरीमा कोरला भन्सार पुग्छौँ। यो अलिकति हाई अल्टिट्युड हुने ठाउँ पनि हो।
जय बर्मा।
हामी कोरला नाकातर्फ अगाडि बढिरहेका छौँ, जहाँ आकाश र पृथ्वी एक अठोटमा मिल्छन्। त्यही उचाइ छायाको डोरामा हिँडिरहेका हामी अलौकिक अनुभूतिमा हराउँदैछौँ र हराएको महसुस गर्दै हामी अगाडि बढिरहेका छौँ। सुरुवातको चिसो स्पर्श, हिम जङ्गली चराको ठाउँ हुँदै हिँड्दा हावामा हल्का हिमको खसखसको गन्ध मिसिन्छ। प्रत्येक सास प्रश्वासमा त्यस पर्वतीय दिनचर्याको सङ्गीतमय आनन्द लिँदै हामी अगाडि बढ्न सक्छौँ। अवस्थित कच्ची सडक, कहिलेकाहीँ खोलाले काटिएको बाटो, कहिलेकाहीँ तेज हावाले झस्काउँछ, तर तपाईँ अघि बढिरहनुहुन्छ। यस्तै कठिनाइमा तपाईँ आफूलाई अझ बलियो महसुस गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यहाँको मनोरम दृश्यहरू हेर्दै मधु सिमसिम हिउँले ढाकिएका थिममाथिका पहाड, उचाइबाट देखिने बादलहरूको लहर, त्यसलाई छुँदै आएका चट्टानको ढलान, प्रत्येक दृश्यले मनमा आनन्द र विरोधाभास सिर्जना पनि गर्दछ। अब हामी 11 किलोमिटरको यात्रा को दूरीमा हामी कोरला नाकाको सीमा आइपुग्नेछौँ र 11 किलोमिटरसम्मको यात्रा सकिँदै गर्दा तपाईँले महसुस गर्न सक्नुहुन्छ नामको सीमाभन्दा माथि साँच्चीकै आत्माको यात्रा भइरहेको छ। कारुण्यको नजिक पुग्दा पेट भोक मात्र होइन, मणिकोटी एक गहिरो सन्तुष्टि पनि हजुरहरूलाई मिल्दछ। टाढा टाढासम्म फैलिएको हिम श्रृङ्खलाहरू, जहाँ प्रत्येक आरोहणले हिम्मत सिकाउँदछन्, तपाईँलाई कमल जस्तै मजबुत बनाउँदछन्। दृश्य र शान्तिले तपाईँको आत्मालाई शुद्ध पार्दछ। यो यात्रा केवल एक अवरोहण होइन, यो तपाईँको भित्री दायित्वसँगको मेलजोल हो, जहाँ हावामा सङ्कट र हिम श्रृङ्खलाका दर्शन तपाईँलाई मनसँग के छ भन्ने सवाल सोध्न बाध्य पार्दछ। आफूले आफूमा त्यहाँका भौगोलिक स्थितिहरू, कठिन कच्ची सडक, खोलाकै बाटो, तेज हावा, उच्च हिमाल, चुनौती, मार्मिक शान्ति, आत्मा, प्रेम र प्रकृतिसँग संवाद। यदि हजुरहरू पनि यो यात्राको योजना गर्दै बनाउँदै हुनुहुन्छ भने सावधानीपूर्वक तयारी, ठोस जुत्ता, उष्मा खाना र आवश्यक उपकरण साथमा हुनु अति महत्त्वपूर्ण मानिन्छ। यो हामी कोरला नाका समुद्री सतहबाट लगभग 4660 मिटरको यात्रा हुनेछ। कोरला नाका शब्दमा मात्र सिमानामा नभएर एउटा बिरानो हिमाली कथा हो। यहाँ हावामा पहाडको इतिहास मिसिन्छ, बाटोको मानव प्रकृति बीच पुरानो संवाद बलियो बनाउँदछ। उचाइ 4660 मिटर। नेपाल उपर मुस्ताङ र तिब्बत बिन्दुमा रहेको उच्च हिमाली सडक र नाका हो यो। जोमसोमदेखि मुस्ताङ हेचुङ कोरलासम्मको यात्रा 112 किलोमिटरको हुनेछ र सडक चाहिँ कच्ची ग्राभेल अवस्थामा। पुरातन व्यापार मार्ग खार, ऊन, अन्न, जनावरको व्यापार साटासाट लिएर आइन्थ्यो, जहाँ नेपाली र तिब्बती जीवनरेखा पस्किँदै र पर्खिँदै जोडिन्थ्यो। दुई दशकअघिको राजनीतिक उथलपुथल, सीमा घटनाहरू र कपुर कन्दरमा सङ्घर्ष र ती सबैले यही संवाद दृढ बनाएका छन्। र चिनिया पक्षमा भौतिक संरचनाहरू र आफ्ना विभिन्न मलहरू द्रुत गतिमा बन्दैछन् र नेपाल पक्षमा प्राय एउटा छरिएको भवन मात्र छ, चार कोठा, र अक्सर बन्द हुन्छ। दूरसञ्चारले बिजुली र जडान अब सरकार र नेपाल टेलिकमले पुरा गरिसकेको छ। यो चाहिँ नोभेम्बरमा पुनः खोलेको भए तापनि व्यापार र आगमन सीमित छ। यहाँ नेपालीहरू आउँछन् बिहान 9 बजी, केही समयको लागि किनमेल गर्छन्, तर केही सुविधा अभावले उनीहरू चाँडै फर्कन्छन्।
र यहाँ पुग्नका लागि बेनीदेखि जोमसोमसम्मको 76 किलोमिटर कालोपत्रे गरिएको छ र जोमसोमदेखि कोरालासम्मको 110 किलोमिटरको बाटो पूर्वाधार हुँदैछ। कुल 186 किलोमिटरको यो परियोजना रु 6 अर्ब लगानीमा अन्तर्गत चलिरहेको भन्ने पनि छ। यो सडक पुरा भएपछि पोखरा, बेनी र मुस्ताङ क्षेत्रसँग कोराला नाका सहजै जोडिने छ, जसले पर्यटन र व्यापारमा नयाँ गति नै थप्नेछ।
सामानहरू चाहिँ किनेर लिएर जान पाउने रहेछ यहाँबाट हामीले, जो तपाईँ हामीले सबैले। अब उहाँभित्र छिर्न चाहिँ पासपोर्ट चाहियो। हामी चाहिँ कोरला नाका उपल्लो मुस्ताङको आएका छौँ। यो देखेको तपाईँले नेपालको हिमाल, यो सबै नेपाली भूभाग हो। यतापट्टि हामी जहाँ उभिरहेका छौँ यो चाहिँ कोरला। हाम्रो यहाँ भक्तहरू चाहिँ फोटो खिच्दैछन्। जय जय होस्।
बाबालाई लिएर आने।
ल जय। हाम्रो भक्तहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ नेपालतिर बसेर चाइनाको कोरोला बोर्डरमा।
हाम्रो आइछ फोटो।
ल
ल बाबा राखेर एकचोटि ल। ए बाबा आउनुहोस्। यो झन्डा ल एउटा ल बाबाले राखेर यहाँ आउनु न।
ए काका मेरो एउटा खिच्नु न। हेलो।
ए खोइ काका
जय होस्।
जय होस्। यो झन्डा समाउनु पर्यो, आउनु।
यसको कति दिदी भन्नु त? ए होइन, यो चाहिँ हाम्रो किनमेल किन्दै हुनुहुन्छ है। चक्लेट चाहिँ मिठो रहेछ, चाइना चक्लेट।
यी रुखहरू चाहिँ यहाँको भोट पिपल भन्ने रहेछ। यो चाहिँ भोटबाटै ल्याएर होला सायद भोट पिपल भनिएको। र यहाँ चाहिँ यो एकदम यही बिरुवा मात्रै हुने रहेछ। यो बाहेक अन्य बिरुवाहरू देख्नलाई चाहिँ धेरै गाह्रो पर्ने रहेछ र स्याउ केही मात्रामा।
ल दौड्यौँ दौड्यौँ। हेलो हेलो के ल ल हामी चाहिँ कोरला नाका मुस्ताङको घुमेर यहाँ हामी अब लोमान्थाङ मुनि चाहिँ अब आज हाम्रो तेस्रो दिनको बिहानीको खाना बनाउनलाई भक्तहरू तयारी गर्दै हुनुहुन्छ।
यो गुर्जीहरूको सामान हो कि हाम्रै हो? हाम्रै हो।
हो त
त्यो सबै तपाईँको हो कि त्यो हाम्रो केही छैन।
कहाँ त्यत्रो
त्यही गाडीको त्यो गाडी उठाउने जग र त्यो
साएर हाल्ने कार्यक्रम हुँदैछ। जय होस् है हाम्रो। ल अब आज तेस्रो दिन एकदम अघि अलिअलि अलिकति टाउको चाहिँ अघि चिसोले हान्यो।
माथि
हस् खोल्नु है।
ट्रायलको लागि हो, ठिक छ।
हाम्रो भक्तहरू चाहिँ काम हुँदैछ। हामी चाहिँ कोरला नाका घुमेर यहाँ एकछिन शीतल अब खाना पाक्दैछ।
भतिज कहाँ गयो मेरो भतिज?
हजुर
बाबा
रेडी भयो है। ल ए हस् ए हस् हस् हस्
भतिज खाना प्रभु लिएर आऊ, यता लिएर भन्छ
ए हस् हस् हस्। हिमालको काखमा बसेर
हाम्रो यात्रा फेरि सुरु भइसकेको छ लोमान्थाङबाट। हामी कालीगण्डकीको तिरैतिर अब हाम्रो यात्रा हुनेछ। हामी लोमान्थाङबाट अबको दूरी लगभग 22-23 किलोमिटरको दूरीमा यारा भन्ने ठाउँ हामी पुग्नेछौँ र आज हामी यारा गएर बास बस्नेछौँ र दामोदर कुण्डको यात्राको लागि आफ्नो केही व्यवस्थापन मिलाएर र फेरि हामी भोलिपल्ट दामोदर कुण्डको यात्रा हुनेछ।
अब हामी लगभग यारा पनि आइसकेका छौँ। यारा केवल एक गाउँ मात्र होइन, यो मनको अन्तयात्रा हो, जहाँ यहाँ हावा टुट्छ, समय घिस्रिन्छ र आत्माले शून्यमा चुपचाप मुस्कुराउँछ। यहाँ हावा चुपचाप बगेको छ, त्यसले मनले आवाजलाई सुन्छ, शुद्धता र शून्यतासँग धड्कन्छ। बिहानै लोमान्थान माथिबाट सूर्योदयले पहाडका आँखा खोल्न थालेपछि तपाईँ अनायासै एक अन्तरिक्षमा प्रवेश गर्नुहुन्छ, जहाँ केवल तपाईँ र विशाल आकाशबीच कुराकानी हुन्छ।
त्यो गाडीवाला कहाँ गयो होला त?
ल यार आइपुग्यो है सबै भक्तहरू। ल यारा, हामी चाहिँ यारा आइपुगेका छौँ। खोजै खोज, काली गण्डकीको खोजै खोज, त्यो खोजबाट अब यहाँसम्म मात्रै गाडी जाने रहेछ। यारामा आएर भक्तहरू को घोडामा जाने, को पैदल जाने, अब कसरी जाने, कहाँ बास बस्नेको सल्लाह हुँदैछ। यहाँ हामी 2:30 बजे आइपुग्यौँ।
तल खल खल। म त त्यो डाँडो चढेर आएको, बल्ल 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 छिर्ने बाटो रहेछ बस्छ।
त्यही त मैले तल तल रहेछ, यसो हेर त बाटो गाडीको
पहिलो छिर्याबाट आउनु पर्दछ क्या, हामी यताबाट घुम्नाले अप्ठ्यारो आयो।
खतरा आयो। हामी याराको आश्रम यात्रा दामोदर कुण्डको त्यो हामी चाहिँ यारा आएर के यहीँ हुने भयो। ल अब यहीँ बस्ने आजको हाम्रो। अनि भोलि बिहान उठेर, अनि यहाँ भोलि हामी बिहान उठेर कहाँ पुग्ने रे हिँडेर जाँदाखेरि?
माथि घिमेठाटी,
के घिमीठाटी।
घिमेठाटी बास बस्नुपर्छ।
ए
अहिले त्यहाँ बास बस्यो अनि पछि
ल ल। अहिले यहाँ तल तल चाहिँ फुल फुलिसक्यो मुस्ताङतिर चाहिँ तपाईँको कागबेनी मुस्ताङतिर। यहाँ चाहिँ अहिले भर्खर शिक्षा उमारेको छ। कता हो? ए तलै पुग्नुपर्छ। म चाहिँ यहाँ नमस्ते होटलतर्फ। यसो सबै साथीहरू कहाँ कहाँ गइसकेछन्। यो चाहिँ खेती हरियाली यहाँको एकदम, यो यारा गाउँको दामोदर गाउँपालिका हो। यहाँ स्याउ बोटहरू, यो चाहिँ यहाँ चाहिँ यस्तो यहाँ नि रैथाने फुलहरू, यो फुलहरू चाहिँ यहाँ टन्नै जहाँ पनि हुने रहेछ यो फुलहरू। यहाँ चाहिँ आफ्नो आफ्नो कम्पाउन्ड घेरेर राख्ने चलन चाहिँ रहेछ सबको। तल चाहिँ यो घाँस, यसबाट यो दुई तिनवटा के भन्छ जौ, यहाँ मुख्य प्रमुख उत्पादन हुने चिजहरू माथि सबै यस्तो छ। यो चाहिँ जौ, याराको जौ। म चाहिँ यहाँ हरियाली फाँट घुम्दै यारा गाउँ त्यो हो।
यारा वरपरका प्राचीन गुफाहरूमा प्रवेश गर्दा ढुङ्गाले बनाएको अँध्यारोमा मुग्ध हुन्छ, समय रोकिएको पो हो कि पनि महसुस हुन्छ। उच्च हिमाली इलाकामा पनि यारामा नरम गर्मीको स्पर्श हुन्छ। खरानीमा हरियाली खेती, चिसोमा बसेर खाने चिया र स्थानीय मडन डोगरी सुनाउँछन्। गुम्बाका भित्तामा रहेका मण्डला, चित्र र स्तूपहरूमा प्रार्थनापछि तपाईलाई यहाँको केन्द्रसँग आध्यात्मिक समाधि महसुस पनि हुन्छ। चट्टान र आकाशबीच हराएको मनलाई पूर्णता मिल्छ। संवाद, तिनीहरूको जीवनशैली, साधना र तपाईँको अनुभूतिबीच एक आभासी भेट हुन्छ। गुम्बा, गुफा, चराको चाप र चिसो हावामा तपाईँले आफ्नै उत्तर खोज्नुहुन्छ।
29 होला।
ए 29? ए कर्म भाइ रहेछन् नि,
सानो
भाइ रहेछन् भाइ तपाईँहरू बहिनी। हामी चाहिँ यारा गाउँ नमस्ते होटलमा अब यहाँ हामी चाहिँ शिवालयमा बस्यो, धर्मशालामा। गाडी त्यहाँ छ। याराको गाउँ, यारा पछि हामी घारा अब भोलि हुन्छ, यताबाट हो।
यहाँबाट सिधा जानु है, देख्छ।
ए हस्,
आमाले त्यो चियापत्ती पठाऊ भन्दै है, दुध चिया पनि भन्दै थियो, अनि आमाले चिया बनाइदियो भन्नु है।
ए हस्, ल ल। यो चाहिँ घाँस, घोडाको घाँस। दामोदर कुण्ड गेस्ट हाउस। हामी चाहिँ यो यारा गाउँ यता देखेर चाहिँ घारा। आमालाई यहाँ अब बहिनीले चियापत्ती के दिएर पठाउनु भएछ। कता हो? न्यु नमस्ते हो होटल भनेको यतैबाट जाने हो कि?
बिरुवाहरू भनेका यिनै हुने रहेछन्। यो चाहिँ यसलाई चाहिँ हामी भोट पिपल भनिने रहेछ र केही वर्षमा काट्दाखेरि यसबाट दाउरा, काठपात घरको लागि सम्पूर्ण यहीबाट निक्लिने रहेछन्। र कतै कतै स्याउ बगैँचा र आफ्नो एरियामा चाहिँ कम्पाउन्ड पर्खाल लगाएर राखिएको। यो चाहिँ एउटा काट्दा 4-5 वटा निक्लिने यस्तो रहेछ। यसको नाम चाहिँ भोट पिपल रहेछ। यो सुक्खा पानी नहुने जमिनमा पनि यो आनन्दले उम्रिने रहेछ यो भोट पिपल। र यहाँको यही देखिरहनु भएको चाहिँ यो काठ दाउरा उत्पादन प्रमुख र अरू बिरुवा नदेखिने पनि रहेछ, स्याउ बाहेक अन्य बिरुवाहरू। अब हामी केही छिनमा म चाहिँ यहाँ नमस्ते होटल हाम्रो कर्मा भाइको होटलमा जाँदैछु र कर्मा भाइको होटलमा पनि आइपुगिसकेँ।
हेलो, के छ? ठिक छ होइन? ल
हेलो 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 हेलो।
ल हेलो, चिया म बाटो बिर्सेँ नि झन्डै, धन्न म आउँदै थिएँ अनि फेरि ल।
ए
यारा घुम्ने उपयुक्त समय अप्रिल नोभेम्बर। मौसम विवरण उचित हुन्छ। लामो डाँडा चढ्ने तयारी, उचाइ र एक्लोपन सजिलोसँग सामना गर्न तयार हुनुपर्नेछ। पारम्परिक खाना, गुफा यात्रा, गुम्बा भ्रमण यिनले तपाईँहरूलाई आध्यात्मिक र सांस्कृतिक रूपमै परिपूर्ण बनाउँछन्।
हामी चाहिँ यताबाट आएको, धौलागिरी र निलगिरी पर्वत। आउन त थाहा नै नपाए पनि गेटमा आइपुगेछु। ल हो, Namaste hotel and guest house आइपुग्यो हामी चाहिँ।
Hot water, hot water.
ल जय होस्। म त खोज्दा खोज्दै तर सिधै आइपुगेँ। यहाँ हेर न, यहाँ फेरि के दिएर पठाएको। ए हेलो हेलो, के
हिन्दी
भोलि घोडा जाएगा दी
चाहिएगा चाहिएगा चाहिएगा।
त्यहाँबाट अन गरे हुन्छ, एकैचोटि
जाएगा।
घोडा जाएगा त अच्छा है ना।
प्ले हुन्छ है।
अच्छा है कल हाँ जाएगा।
महँगा के
हमको 13 घोडा चाहिए।
कहाँ नखिच्नु, उहाँ नेपालमा देखाउनु पर्छ।
घोडा त यो सोनामले खोजेको छ।
छनमले खोजिदिया हो घोडा। जय होस् काकाको जय छ काका।
यो अङ्कल घोडा चढ्ने के गर्ने भोलि हामी?
म त नचढ्ने बाबु, घिर्सेर भएर हिँड्ने
घोडा नचढ्ने पछि त हिँड्न सक्दैन, यहाँबाट हिँड्न सक्छ, उकालो उकालोमा तिमी
सक्छ सक्छ।
हाम्रो अङ्कल भाइ हिँड्नु सक्छ।
होइन, उकालो भयो भने
म त तगडा साथ हिँड्छ हिँड्छ, हिँड्नै सक्छ त
घोडा भयो।
ल ओके डन गरिदिउँ।
हिँडे हो गरिदिए, डन गरिदिए, सक्यो, डन गरिदिए, सक्यो।
ल ल ल ल, हाम्रो अहिले कफी टाइम भइरहेछ।
हजुर
हामी अहिले कहाँ यारामा छौँ। यारा
याराको न्यु के न्यु नमस्ते होटल होइन त?
गुरुबा पनि चिया लिँदै हुनुहुन्छ। हाम्रो गुरुबालाई बम बम सबैको रक्षा होस्। मधुबार गमको एउटा शालिग्राम भेटाइरहेछन् भन्दैन, बालेर हेरे।
तिमीहरू खाने ऊ आश्रममा खान्छ।
जय होस् प्रभु, जय होस्। अलिक गफ जान्ने मै हो हजुर, यहाँ अरू कोही छैनन्, हाँसिरहने परे।
हो हो।
हजुर
कसो हजुर, हो कि होइन? जय प्रभु। अब यी हाम्रो मित्र भन्ने गणदास गण गण भए, गणदास गण गण छुया हो का, यस्तो भाग्य कहिले आउँछ गणदास?
अनि गर्न गर्न ल
म हुने भाग, म हुने कहाँ?
म ओले मको
राजा त्यसै आइहाल्छ, यहाँ आएर माग्नु पर्ने।
अनि आउँदैन आउँदैन लु भनिदिनुहोस्।
काइ त बाबु, काइ त। अब यो
हाम्रो राजा त अङ्कलै हो भाइ।
हो बाबु, मै छु यहाँ हो, पर्दैन बाबु भात
अनि बर्मेलको राजै उहाँ हो।
अनि चिया खाने मान्छे छ?
ए बाबु हिजो बेलुका 8-9 बजे खाएको छ, अहिले के हुँदैन गर्ने, अब रिल्याक्सले खाउला नि।
अनि रिल्याक्सले खाउँला होइन।
8 बजे खाएकै छ,
अब होइन हो कि भाइ, हिजो 9 बजे खाएको, चाँडै खायो भने पेटले मान्दैन नि,
मान्दैन मान्दैन।
मान्दैन यो पेट त्यस्तै हो भने भात चाँडै
हो, पेट त कहाँ मान्छ र, नखाएर कहाँ हिँड्न सक्छ र?
टन्नै भयो नि, गाह्रो हुन्छ
हजुर। जय होस् ल्याएर बास काइ त यो बाबु यो ओला ओला आयो आयो आयो।
क्या। अनि यारा
ल हेर्नुहोस् बाबु मित्रहरू हो, हामी यारामा चाहिँ घुमिराखेको छौँ, हिमालहरू हेरिराखेको छौँ। ऊ यतातिर हिमाल टल्केको छ, ऊ यो प्वाल प्वाल भएको चाहिँ तपाईँहरूको यहाँ कस्तुरी मृगहरू छिर्दो रहेछ, चराहरूले नै प्वाल पार्दो रहेछ होइन।
तपाईँ हो।
अनि त्यही छ।
अब हामी नमस्ते उसबाट आश्रमतर्फ जाँदैछौँ।
ए अब हामी अब आश्रमतर्फ दुई भाइहरू हिँड्दैछौँ, अरू बिस्तारो आउँदैछन्। यहाँको चाहिँ यस्तो यो गुम्बा घरहरू यस्तो हुँदो रहेछ एयर कन्डिसनको।
यारा गाउँ घुम्दैछौँ। यारा गाउँबाट हाम्रो नमस्ते होटलबाट चिया खाएर अब हामी आश्रमतर्फ।
हामी आश्रमतर्फ लागिरहेछौँ।
हो, यो चाहिँ
भोलिको दिनमा चाहिँ दामोदर
कुण्डको पैदल यात्रा हुनेछ हाम्रो।
पैदल यात्रा हुनेछ।
Okay okay.
Okay ल हजुर, यो भोटे पिपलको रुख रे हजुर,
यो चाहिँ भोर पिपल, भोर पिपल।
भोर पिपल भोर ऊ यस्तो हुँदो रहेछ।
भोट पिपल हजुर ल दाउरै यही रहेछ त, होइन त बाबु? घरलाई ऊ
शालिग्राम पूजा चाहिँ के निकाल्थ्यो
सुन हुन्छ भन्छ अरे,
होला सुन्नुहुन्छ अरे। मधुले अहिले त्यत्रो डल्लो सुन पायो, मधुले थिचेर मार्नुहुन्छ।
यस्तो हुँदो रहेछ नि त प्रत्येक पातमा। ए कस्तो च्याप च्याप लाग्ने रहेछ त्यो अघि के बस्दाखेरि च्याप च्याप लागेको नि। खेती चाहिँ राम्रै छ।
यतासँगै फैलिएको मरुस्थलीय अङ्गालोमा काष्ठ ढुङ्गाका गल्लीहरू चुपचाप इतिहासहरू सुनाउँछन्। उचाइको सास र माटोको धुलोले तपाईँको आत्मालाई पहाडभित्रको शून्यताले अँगाल्दछ।
भनेको
ए
उतातिर पात
यो चाहिँ जङ्गली धनियाँ,
खै उता
यो धनियाँ हो, यो जङ्गली धनियाँ, यो साग हो, यो स्याउको बोट, स्याउको फुल, स्याउ झपक्क धान्न सक्दैन होला सायद।
यसरी बोट ओखलेर गरेर हेर हेर बाबु, सुन लिएर यो कस्तो मिठो बाबरी जस्तो छ बा नानीहरू।
के अरे यो धनियाँ रे, यो ऊ जङ्गली धनियाँ।
धनियाँ होला, जङ्गली धनियाँ।
स्याउ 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 रोपिरहेको छ त्यत्रो फुल यसरी बारेर ढोका लाएर राख्ने कि यहाँको चलन।
यसरी
जताततै आफ्नो आफ्नो भागको।
नमस्ते हजुर। नमस्ते हजुर।
नमस्कार नमस्कार।
अब हामी यारा स्थित बेलुकाको यहाँको नृत्य सङ्गीत, यहाँको आफ्नो टिपिकल संस्कृति धर्म संस्कृतिसँग झल्किने हामी नाच हेर्न आउँदैछौँ। नाच यहाँको विदेशी पर्यटक साथै हाम्रो नेपाली आन्तरिक पर्यटकको लागि पनि हामी यहाँ अब यहाँको कल्चर सम्बन्धी नृत्य हेर्दै रमाइलो लियौँ। बेलुकीको यहाँ प्रत्येक दिन कार्यक्रम पनि हुने रहेछ र पर व्यक्ति यहाँ नआउँदाखेरि पर पर्सन 30 देखि 50 रुपियाँ जरिवाना, प्रत्येक घरको महिलाहरू उपस्थित हुनुपर्ने र यो कल्चर देखाउनु पर्ने रहेछ।
ल काका हेर्नु है राम्ररी। ल दाजु हेरौँ।
हेरौँ।
ल काका अलिकति फोटोहरू खिच्नु पऱ्यो। ल हामी चाहिँ यहाँ यारा भन्ने ठाउँमा आएर यहाँको नेपाली टिपिकल म्युजिक धुनसहित उहाँहरू
यसलाई भिडियो बनाउनु पर्यो, आँखै देखेन ल।
है। ल कस्तो रमाइलो लागिरहेछ याराको हाम्रो नेपाली कल्चर।
एकदम बिन्दास लागिरहेछ। याराको कल्चरल, नेपाली कल्चरल
दिदीबहिनीहरूले विदेशी पर्यटक रमाउनु भइरहेछ।
विदेशी पाहुनाहरूको लागि गर्नुभएको स्वागत सत्कार सराहनीय छ र यसै गरी आफ्नो कल्चर, संस्कार, संस्कृति जोगाउँदै जानुभयो भने देश विदेशमा रहनुभएको हाम्रो संस्कार संस्कृति हेरेर अरू पनि मोहित भएर पर्यटनमा केही टेवा मिल्ने थियो कि।
हजुर हजुर दिदी
यो याराको सम्पूर्ण दिदीबहिनी र यो यारावासीहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर धन्यवाद। हजुर हजुर कहाँदेखि आउनुभयो? हजुर
म काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2।
हजुर
हामी दामोदर कुण्ड यात्राको लागि भनेर निस्केको र आज हाम्रो यात्राको क्रममा यहाँ आएर बास बसियो यारामा र यहाँबाट भोलि बिहान उठेर हामी 25 जनाको टोली छौँ।
हजुर आज
विभिन्न क्षेत्र साँखु लगायत हामी गोकर्ण सबैजना भजन मण्डली टोलीहरूसहित र यो भजन मण्डली चाहिँ साँखु स्वस्थानी माता आश्रमबाट यहाँ आइएको हो र यहाँबाट हामी कोही सक्ने हिँडेर र नसक्ने घोडा चढेर भए पनि दामोदर कुण्डको दर्शन गरी त्यो तीर्थलाई सम्पन्न गरी फेरि भोलि पर्सि कहिले सकिन्छ यहाँ आएर यो कल्चरल कार्यक्रममा सहभागी हुनेछौँ भन्ने आशा व्यक्त गर्दछु।
अनि फेरि यो गर्नु।
हस्, धन्यवाद।
धन्यवाद। ल पुग्यो भने त हेर्न ल लागौँ ल। अब हामी चाहिँ याराको कल्चर हेरेर अब फर्किँदैछौँ। Welcome
Thank you so much.
welcome.
धन्यवाद सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा। र अब हाम्रो यसपछिको यारा घारा हुँदै घिमेठाटीसम्मको भिडियो हुनेछ र दामोदर कुण्ड यात्रासम्मको भिडियोहरूको लागि साथै रहिरहनु होला। अब हामी आफ्नो आश्रमतर्फ अगाडि बढ्दैछौँ।